माननीय श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14% 60 लाख दलित समुदायमाथि किन यति ठूलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध।
मान्य श्री मीनबहादुर विश्वकर्मा।
सभामुख महोदय, मुलुककै इतिहासमा सबैभन्दा ठुलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै जेठ 10 गते घटेको छ। सभामुख महोदयसँग म ऐतिहासिक महत्त्वलाई मध्यनजर गर्दै समयको सीमालाई अलिकति बढाउन अनुरोध पनि गर्दै केही कुराहरू राख्न चाहन्छु। 15 गते हामी बजेट प्रस्तुत गर्दैछौँ, आज हामी 13 गते छौँ। समय हामीसँग अभाव छ, तर समय अभाव मात्रै होइन सभामुख महोदय, विश्वभर फैलिएको कोरोना भाइरसले जति संसारका मानिसहरूलाई आतङ्कित गरेको छ, आज नेपालमा 4 महिनाको अन्तरालमा कोरोनाले 4 जना मात्रैको ज्यान लिएको छ। प्रधानमन्त्रीको हिजोको सम्बोधनबाट पनि एक खालको सन्तोष महसुस गर्नुभएको छ। तर जम्मै 1 घन्टाको रुकुमको त्यो नरसंहार गर्ने आक्रमणबाट 6 जनाको ज्यान लिएको छ, 3 जनाको लास भेटिएको छ र 3 जना अहिले पनि बेपत्ता छन्। सभामुख महोदय, त्रिशुलीमा बस खस्दाखेरि सरकारले रातारात समिति बनाउँछ, आयोग बनाउँछ र त्रिशुलीमा नेपाली सेना र गोताखोर खोजेर लास पत्ता लगाउनका लागि सरकार दौडन्छ। त्यहाँ कुनै जातको कुरा हुँदैन। तर आज जाजरकोटका नवराज विश्वकर्मा रुकुमकी सुषमा मल्लसँग 1 वर्ष अगाडि प्रेम जालमा फस्छन्। उनीहरू दुवैको मन मिलेका कारणले विवाह गर्ने निदो गरेको दुवैका अभिभावकलाई थाहा हुन्छ। प्रहरी प्रशासनमा उजुरी हुन्छ, प्रहरीले उमेर नपुगेको भनेर 1 वर्ष अगाडि उमेर पुगेपछि विवाह गर्नु भनी कागज गराई छोडिदिन्छ। त्यही आधारमा उनीहरू एकअर्काप्रति आकर्षित हुन्छन्, मिलेर हिँड्छन् र अन्तमा घरको दबावपछि उनी मलाई लिन आऊ, मलाई अन्तै विवाह गरिदिन लागे र यहाँ आउँदाखेरि तिमी मलाई लिन आयो भने म तिमीसँग जान्छु भनेको कारणले नवराज विक आफ्ना साथीसहित उनी रुकुम, पश्चिम रुकुमको चौरझारी 8मा उनी जान्छन् सोतीमा। तर त्यहाँ पुग्न साथ गाउँका मानिसहरू, उनके आमाले गाउँमा हारगुहार गर्छिन्, वडाध्यक्ष डम्बर मल्ल आउँछन्, सारा मान्छेहरू भेला हुन्छन्, चारतिर घेराबन्दी गरेर ती अबोध बालकहरूलाई, कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानव यो गढीमाईको मेलामा राँगा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ। घरेलु हतियारहरू प्रयोग भएका छन्। उनीहरूलाई 4 किलोमिटर परसम्म लखेट्दै लगिन्छ भेरीको किनारमा। एकछिन परिकल्पना गरौँ, मैले त एनिमल प्लानेट र नेसनल जोग्राफीको हेरिरहने गर्छु। त्यहाँ एउटा चारैतिरबाट बाघ र सिंहले त्यो निर्मम एउटा निर्दयी हरिणलाई लखेटे जस्तै गरी लखेटेर मारिएका छन्। केही मानिसहरू आत्तिएर भेरी नदीमा हाम फालेका छन्। पौड्न जान्नेहरू घर पुगे, पौडिन नजान्नेहरू अतालिएका मनस्थितिमा उनीहरू डुबेर मरे। आज 3 जनाको लास भेट्यो, बाँकीको लास भेटिएको छैन। र प्रहरी प्रशासनमा उजुरी गर्न जाँदा प्रहरी प्रशासनले पनि त्यो घटनालाई तोडमोड गर्ने गरी आज अल्मलाएको छ। त्यहाँ राजनीतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको जस्तो देखिएको छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु र गृहमन्त्रीसँग मेरो अनुरोध पनि के छ भने, भर्खरै मात्र यो कोरोना भाइरसको महामारीका बेला भारतका हिन्दुस्तानका एक चर्चित अभिनेताले एक भनाइ भन्नुभएको छ, एक भाइरस ने सबको अछुत बना दिया, एक भाइरस ने सबको अछुत बना दिया, जरा सोचो वो समाज कैसे जिया होगा जिसको हजारौं साल से अछुत बनाकर रखा है। आज हजारौं वर्षदेखि अछुत बनेर बसेको यो समुदाय जो मुलुकको जनसङ्ख्याको 1/4 भाग ओगट्छ, लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र हट्यो, सबै हामीले परिवर्तन गऱ्यौँ। सबै परिवर्तनमा हाम्रो भूमिका कहीँ कम छैन, स्वयं रुकुम जिल्लाको कम छैन। रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन्, तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाव र प्रभावमा एउटा अबोध बालकले प्रेम गरेका नाममा उनले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौँ मान्छेहरू, हजारौँ मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका। त्यसैले सभामुख महोदय, इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत गृहमन्त्रीले यो संसदमा जवाफ दिन पर्यो र जवाफ मात्रै दिएर हुँदैन। सभामुख महोदय, यो संसदले यो ऐतिहासिक रूपमा घटेको कहाली लाग्दो घटनालाई यो एउटा जातीय रूपले नरसंहार गर्ने, जसलाई जेनोसाइड भन्छ अन्तर्राष्ट्रिय महासन्धिमा, हामी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अभिसन्धिमा हामी पक्ष राष्ट्र छौँ। हामीले संविधान जारी गरेका छौँ। हामीले जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 जारी गरेका छौँ। पटक पटक 2007 सालमा, 58 सालमा र 63 सालमा मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ। तर आज जसलाई मतदान गर्यौँ त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनैतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो, मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्नेछ, घाइतेहरू छन् अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारवाही गर्नु छ। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथसाथै यो संसदबाट, एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस् र तत्काल अहिले जो जसलाई अभियोग लागेको छ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गरियोस् र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, गत जेठ गते रुकुम चौरजारी भेरी किनारमा भएको पाशविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारवाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो समय नेपालको मुख्य खेती धान खेतीको समय हो। कोरोनाको कहरले थिचिएका किसानहरू मल र बिउको अभावमा छटपटिरहेको अवस्था छ। तसर्थ म कोरोनाबाट मुक्त के अरे कोरोनाबाट के अरे राहत दिनको लागि र किसानलाई को दुखेको घाउमा मलमपट्टि लगाउनको लागि उनीहरूलाई मल र बिउको उपलब्ध गराएर खेती।
माननीय श्री पार्वती कुमारी विसुङ्के, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा यही जेठ 10 गतेका दिन अन्तर्जातीय प्रेमकै कारणले भयो सामूहिक हत्या। जाजरकोटी युवा 21 वर्ष नवराज विक सुस्मिता मल्लबीचको प्रेम सम्बन्ध गत वर्षदेखिकै हो भन्ने उनका दुवै पक्षका आफन्त र चौरझारी नपाको इलाका प्रहरी कार्यालयमा समेत राम्रो जानकारी छ। केही महिना पहिला आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नवराज आफ्नी प्रेमीलाई लिन चौरझारी पुगेका र त्यहाँको इलाका प्रहरी कार्यालयले थाहा पाइसकेपछि केटा र केटी दुवैले राखी यो बालविवाह हुन्छ, त्यसो भएको उनीहरूले उमेर पुगेपछि मात्रै विवाह गर्न पाउँछौ भनेर शर्त गराई पठाएको, केटा र केटीलाई आफ्नो घरमा पठाएको रेकर्ड त्यो इलाका प्रहरी कार्यालयमा खोज्यो भने पाइन्छ। तर विडम्बना दोस्रो पटक पनि प्रेमीले बोलाएपछि आफ्ना दौतरी साथी लिएर प्रेमलाई वैवाहिक सम्बन्धमा परिणत गर्ने सपना बोकेर गएका नवराजले आफ्नो ज्यान मात्रै गुमाएनन्, आफ्ना दौतरी साथी दुईजना साथी गुमाउन पुगे, दुई तीनजना साथी अहिले पनि बेपत्ता छन्। मारिएका छजना चौरझारी वडा नम्बर मारिएका छजनालाई चौरझारी वडा नम्बर 8 का वडा अध्यक्षको नेतृत्वमा ठुलो जत्थाले कुटी कुटी विभत्स हत्या गरी भेरी नदीमा फालेको र तीनजना नवराज विक, टिकाराम नेपाली र गणेश बुढा मगरको शव भेटिए पनि 3 जना लोकेन्द्र सुनार, सन्जु विक र गोविन्द साईको अझै शव भेटिएको छैन। योभन्दा ठुलो समाजमा अरू बर्बरता के हुन सक्छ सभामुख महोदय? तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाय ऐन 2068 जेठ 10 गते पास भएकै दिन उत्सवको रूपमा मनाउनु पर्नेमा त्यही दिन 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो, कतिसम्मको उत्पीडन हो। जहाँबाट उत्पीडनमा परेका वर्ग समुदायको अपनत्व गर्ने शासन ल्याउँछौँ भनी सुनौला सपना बाँडेर तत्कालीन माओवादी पार्टीले जनयुद्ध घोषणा गरेको थियो। तर आज त्यही जनयुद्ध घोषणा गरेको ठाउँ जो जनयुद्धमा शहीद भएको दलितको सपना थियो, त्यो सभामुख महोदय सबै जातका कारणले मारिए। अब यो कहिलेसम्म? दुवैको हितचित्त मिलेर प्रेमिकाले आऊ भनेपछि प्रेमिकाको आग्रहलाई स्वीकार गरी उनी आफ्नी प्रेमीलाई बेहुली बनाउँछु भन्नु, मन मिल्ने दौतरीसँगै बस्ने प्रण गर्नु महापाप हो सभामुख महोदय। अन्तर्जातीय प्रेमकै कारणले जाजरकोटको नवराज विक जस्ता कति दलित मारुनु पर्छ। अब धादिङमा मारिएका काभ्रेका अजित मिजार जसको मुर्दा अहिले पनि टिचिङ अस्पताल महाराजगञ्जमा त्यो मुर्दाले न्यायको पर्खाइमा छ, त्यो मुर्दा अहिले पनि न्यायको पर्खाइमा बसिराखेको छ। रूपन्देहीकी दलित महिलाले अन्तर्जातीय विवाह गरेकै कारण यही 10 गते उनलाई हत्या गरी रुखमा झुन्ड्याइएको छ। चिया पसल छोएको न्युमा, चिया पसलको चुलो छोएको न्युमा, दलित जनप्रतिनिधिले आत्मसम्मानका लागि बोलेको न्युमा छोराले अन्तर्जातीय विवाह गरेकै कारण बाबुको हत्या हुनु कहिलेसम्म? अब कति अजित मिजार जस्ता अन्तर्जातीय प्रेमकै कारण मारिएका मुर्दाले अब अस्पतालको मुर्दा हल भर्नु पर्दछ सभामुख महोदय। कति दलितले अब कुटी कुटी मारिनुपर्छ, विभत्स हत्या हुनुपर्छ, नदीमा बगाइनुपर्छ। धरानमा 4 जनाबाट बलात्कृत भएकी 13 वर्षीय बालिका जसको गर्भमा 5 महिनाको बच्चा छ, मोरङकी 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। त्यसै गरी पोखराका मोहन सुनारले भाइको क्रिया गर्न सार्वजनिक क्रियापूर्ति भवन पाएका छैनन्। जाजरकोटका अध्यक्ष रामबहादुर सुनार जातकै कारण कुटिएका छन्। यो बर्बरता कहिलेसम्म? म त्यसै कारण भन्दछु, यो सबै घटनाले उग्र रूप लिएको हुनाले यी सबै घटनाको सम्प्रेषण गर्ने संयन्त्र गृह मन्त्रालयमा छ कि छैन सरकारको? त्यसो भएको हुनाले यस घटनालाई धेरै अविलम्ब नगरी, गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्ब नगरी 60 लाख दलितले तपाईँको जवाफ कुरेर बसेका छन्। त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्न हुन म अनुरोध गर्दछु। अन्तर्जातीय प्रेम गर्नु सजाय भनेको मारिनु हो सभामुख महोदय। मैले 1 मिनट मात्र सभामुख महोदयको समय मागेँ। त्यसो भएको हुनाले यो जतिको मानव सभ्यतामाथिको अमानवीय र बर्बरता के हुन सक्छ? हामीले कस्तो व्यवस्था ल्यायौँ? हामीले रगत बगाउनुको मूल्य के थियो सभामुख महोदय? होइन भने अब यो सरकारले यस्ता घटना ठुलो ठुलो हेरेर बसिराख्ने कि यसलाई चाहिँ यी घटनालाई चाहिँ समाधान गर्न सरकारले चाहिँ आफ्नो कदम चाल्ने? त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु त भन्दा अब हामीले ब्राह्मणवाद अथवा हामीले मन्त्र होइन, हामीले शास्त्र होइन घोटाउने, अब कानुन घोटाउँ सभामुख महोदय। सामन्तवाद घोटाउने होइन, अब समाजवाद घोटाउँ। बर्बरता होइन, भारतीयत्व सिर्जना गर्न सिकाउँ। मानव मार्ने होइन, उसको जिउन पाउने अधिकार भन्ने सिकाउँ। यो पनि स्मरण गराउँदछु सभामुख महोदय। आजको यो राष्ट्र निर्माणमा विषय नकर्चीदेखि 10 वर्ष जनयुद्ध र 62-63को 19 दिने जनआन्दोलनमा सफल पार्नेमा दलित समुदायको योगदान कम छैन। मलाई यो पनि स्मरण छ, अधिकारको खोजी गर्दै गर्दा अधिकारको तिर्खा नमेटिएर यही देशका नारीहरूले जल समाधि लिएको पनि हाम्रै देश नेपाल हो। त्यसैले म अन्तमा भन्न चाहन्छु, यस गरिमामय सदनमा हामी 60 लाख दलित समुदाय न्यायका भोका छौँ। न्यायकै तिर्खामा भएकाले हामीलाई सरकारले बुको सातु होइन, प्युरिफाई गरेको पानीको व्यवस्था गरियोस्। त्यो भनेको माथि सबै घटनाको सत्य तथ्य छानबिन गरेर पीडितलाई न्यायको प्रत्याभूति दिलाउनका लागि सरकारको तर्फबाट निष्पक्ष र स्वतन्त्र प्रकृतिको उच्च स्तरीय न्यायिक समिति बनाइयोस् र जनताबाट अनुमोदित संसदबाट समेत उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरियोस् भनी सभामुख मार्फत म नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणागाउँ निवासी मुहान विकको छोरा वर्ष 21 को नवराज विश्वकर्मा र जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी बुबा वीरबहादुर मल्लकी छोरी वर्ष 18 की सुषमा मल्ल बीचको प्रेम सम्बन्ध कायम भई वैवाहिक सम्बन्ध कायम गर्न भनी साथीहरूसहित केटी पक्षको घरमा आउँदै गर्दा सोही पक्षको आक्रमणमा परी नवराज विश्वकर्मा र निजको साथी जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 1 निवासी सुरेन्द्र विश्वकर्माको छोरा वर्ष 21 को टीकाराम विश्वकर्माको मृत्यु भई निजहरूको शव ठुलोभेरी नदी किनाराको छेरा भन्ने स्थानमा भेटिएको र अन्य 5 जना बेपत्ता र केही व्यक्तिहरू घाइते हुने गरी यही मिति 2077 2/10 गते दिउँसो 3 बजेको समयमा भएको निष्कृष्ट बर्बरता र निर्मम हत्याले हामीलाई स्तब्ध गराएको छ। दुःखको यस घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। साथै यस्तो अमानवीय, निन्दनीय र सुनियोजित घटनाको निष्पक्ष एवं स्वतन्त्र छानबिनको लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न र घटनाको स्थलगत अवलोकन गरी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोग लगायत सबै निकायहरूलाई अनुरोध गर्दछु। सबै घाइतेहरूको गुणस्तरीय र प्रभावकारी उपचार, बेपत्ता भएकाहरूको स्थिति यथाशीघ्र सार्वजनिक गरी सो घटनामा परी ज्यान गुमाउनु भएका सबैलाई सांस्कृतिक रूपान्तरण अभियानको सहित घोषणा गर्नु हुन सभामुखज्यू मार्फत अनुरोध गर्दछु नेपाल सरकारलाई। धन्यवाद।
माननीय गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नका लागि समय माग गर्नुभएको छ। म अब उहाँलाई समय दिन्छु। माननीय श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुख महोदय, जुन रुकुम जिल्लाको जातीय भेदभाव तथा छुवाछुतको विषयबाटै 3 जनाको ज्यान गएको र 3 जना बेपत्ता भएको, साथै 5 जना गम्भीर घाइते हुने गरी साङ्घातिक आक्रमण र नरसंहारको घोर भर्त्सना गर्दछु। साथै निष्पक्ष छानबिनको लागि सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न सभामुख समक्ष माग गर्दछु र जुन मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण छु र सभामुख महोदयको साथै आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री विमला नेपाली।
सम्मान्य सभामुख महोदय, आफूले चाहेको व्यक्तिसँग विवाह गर्न पाउने हरेक नेपालीको नैसर्गिक अधिकार हो। विवाह सम्बन्धी कानुनले जात धर्म चिन्दैन, मात्र 20 वर्ष पुगेको व्यक्ति चिन्छ। तर विडम्बना कथित गैरदलित युवतीसँगको अन्तर्जातीय प्रेम सम्बन्धका कारण गत शनिबार राति रुकुम पश्चिम चौरझारी नगरपालिका वडा नम्बर 8 सोतीमा जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको मृत्यु भएको खबरले विक्षिप्त बनाएको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, चौरझारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुःखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुःखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको, जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी बनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिकरण, राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय,
मान्य सदस्यहरू,
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, कुरा सुन्नु न, बस्नु न, बस्नुहोस्,
मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्,
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन कुन नियमावली छ सभामुख महोदय?
मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईँहरूको सरोकार यहाँ ध्यान आकर्षण भइसकेको छ।
यो संसदमा मैले बोल्न, संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने?
उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय। म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईँ बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईँहरू बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू गरेर बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।
मान्य सदस्यहरू अरू सबै बस्नुहोस्।
एकजनाले चाहिँ आफ्नो भनाइ 1 मिनेटमा राख्नु होला।
सम्मान्य सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रा हरेक परिवर्तन र क्रान्तिलाई चुनौती दिने अपराध हो। यो मानव जातिमाथि भएको विभत्स हत्या हो। यो सिङ्गो नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के के सूचना छ त्यो कुरा सिङ्गो संसदलाई जानकारी पाउँ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि हामी चाहिँ फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति सिङ्गो
बस्नु बस्नु। मान्य सदस्यहरू बसौँ बसौँ। यहाँ मान्य गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, उहाँको भनाइहरू सुनौँ। सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस्, सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु। त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू बस्नुहोस्, सम्हालिनुहोस्। ठिक छ, अहिले बस्नुहोस्। मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, यही जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 आउला बस्ने वीरबहादुर मल्लको छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 को नवराज विकसहित 19 जनाको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्तबीच झैझगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 1 लामिछाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको, हालसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सन्जु विक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोताखोर समेत परिचालन गरिएको छ। नवराज विक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजागिरी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरजहारी उपचार गरी डिस्चार्ज भइसकेको। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्लसहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाई चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ उभाउनेछ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुःखद घटना भएको छ, जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कटघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।